चाहिँ हामी लगनखेल स्थितमा मृगौला दिवस कार्यक्रमको लागि उपस्थित भएका छौँ र अलिकति हामी ढिलो भएछौँ। हाम्रो कार्यक्रम चाहिँ यो र्याली प्रभात फेरी कार्यक्रम चाहिँ पाटन दरबारबाट चाहिँ सुरु हुने भनेको थियो अनि हामी अलिकति ढिलो भइसकेको रहेछ। साथीहरू आउँदै हुनुहुन्छ सबैजना, धेरैजना।
हाम्रो प्रभात फेरी पूर्वीपट्टिबाट अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। दाहिनेपट्टिको बाटो यात्रुहरूको आवागमनका लागि खुला राखिदिनु होला। यातायातहरू आवागमन भइरहेका छन्। स्वयंसेवक तथा सुरक्षाकर्मी साथीहरू पङ्क्तिलाई व्यवस्थित गरी अगाडि बढाइदिन अनुरोध गर्दछु।
र अहिले अङ्गदान जीवनदान
विश्व मृगौला दिवस 2025 तथा 15औं नेपाल प्रत्यारोपण खेलमा गर्नुभएका
ढिलो भयो नि त हामी।
लगनखेल बसपार्क आइपुगेका खेलका लागि र साङ्गीतिक प्रस्तुतिका लागि हामी बढिरहेका छौँ।
ओहो सरजी सफल पारौँ, सफल पारौँ। आवाज कम भयो, आवाज कम भयो, छिटो। अहिले चाहिँ हामी लगनखेलबाट लगनखेल बस पार्क हुँदै हामी अगाडि बढिसकेको छ। यहाँ ए कहाँ अरे हामी यो उसमा गेम खेल्न जाने चाहिँ?
यो army camp, Lagankhel army camp
Lagankhel army क्याम्पनेर चाहिँ जाँदैछौँ।
क्याम्पमा हामी जाने हो, त्यहीँ फुटबल हुने।
र विभिन्न ब्यानरसहित चाहिँ हाम्रो मृगौला सम्बन्धित काम गर्ने संस्था, सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरू चाहिँ आज यस कार्यक्रममा सहभागी हुनुभएको छ।
जीवन जीवन जीवन।
Hello hello hello.
के छ, कतिखेर आयो तिमी? के छ, अलिक गाह्रो भएको छ? आऊ ल आऊ। मेरो एकजना भाइ थियो यार, कहाँ गयो गयो।
सँग अहिलेको कार्यक्रमलाई प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यू आइसक्नु भएको छ। यता मञ्चपट्टिको किनारामा आइदिनु हुन सबैलाई अनुरोध गर्दछु। माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू आइसक्नु भएको छ। अब खेल सुरु हुँदैछ। एकातिरको नेतृत्व गर्नुभएको छ माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूले र यस समूहमा हुनुहुन्छ माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू, पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू, यसैगरी शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार श्रेष्ठज्यू, यसैगरी डाक्टर डम्बर खड्काज्यू, दीपक दाहालज्यू, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेलज्यू, पत्रकार PR जोशीज्यू, डाक्टर कल्पना श्रेष्ठज्यू, एमन श्रेष्ठ गायक एवं कलाकार एमन श्रेष्ठज्यू, अनिश शाहज्यू र भगवती तिमल सिन्हाज्यू हुनुहुन्छ। अर्कातर्फ मृगौला प्रत्यारोपण गरेर पनि शारीरिक रूपमा हामी उत्तिकै अब्बल छौँ भन्ने संकेत दिने प्रत्यारोपित समूहबाट हुनुहुन्छ झम्क श्रेष्ठ, आउ श्रेष्ठ, सजन श्रेष्ठ, समीर भारती, सिजन खड्का, राहुल थारू, सुपराज पन्त, प्रकाश बस्नेत, तेजबहादुर गुरुङ, ज्ञानबहादुर गुरुङ, ज्ञानबहादुर खड्का साथीहरूलाई तयारी रहिदिन र अब चाहिँ रेफ्री साथीहरूलाई पनि खेल सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकहरूको व्यग्र प्रतीक्षा रहेको यो मैत्रीपूर्ण खेल छ। हामी विश्व मृगौला दिवस 2025 लाई भव्य रूपमा सफल पारिरहेका छौँ। यसै गरी 15औं नेपाल प्रत्यारोपण खेलकुदलाई पनि खेललाई पनि सफल पारिरहेका छौँ। पत्रकार साथीहरूलाई पनि बाहिर आइदिन अनुरोध गर्दछु। एकातिर प्रत्यारोपित समूहबाट रामप्रसाद भुजेल, जीत श्रेष्ठ, गीता श्रेष्ठ, प्रितम गुरुङ, कमल तिवारी, खगेन्द्र अवस्थी, पेम्बा शेर्पा, सुभाष घिसिङलाई अनुरोध गर्दछु।
खेल सुरु भइसक्यो। ल ल झम्का दाइ, ल ल। आज तिमी पनि रेडी हौ ल। पेम्बा चाहिँ कहाँ जानुभएछ त?
प्याराफिटमा आउनु बस्दिन अनुरोध गर्छु। दर्शक साथीहरूलाई अलिकति पछाडि रहिदिन अनुरोध गर्दछु। कृपया खेलाडी साथीहरूभन्दा बाहेक सबैजना अलिकति पछाडि आइदिनु हुन अनुरोध गर्दछु। मिलेसम्म
रेफ्री सारा ढुक्कको रेफ्री।
पछाडि बस्दिन अनुरोध गर्दछु।
गेम
13 फिट टाढा भयो भने यही मैदानमा बस्दिन अनुरोध गर्दछु, तर ग्राउन्ड छोडेर है, घाँसे मैदानभन्दा बाहिरपट्टि।
फोनहरू यसमै हालिरहेको छु। एकैछिनमा चेन्ज होला।
मैत्रीपूर्ण खेल छ।
मन्त्रीजी सक्नुहुन्न नि उद्घाटनलाई मात्रै, भित्र हाल नि भित्र।
यहाँ त जसले जिते पनि दुवैको जित लागिरहेको छ।
मन्त्रीज्यूले सबसे सिसा माग्नुभयो।
माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूले पालो दिइसक्नु भएको छ। कृपया भित्रबाट खेलाडी निस्किने बित्तिकै हामी बाहिरबाट पूर्ति गर्नेछौँ। मैले अघि नाम लिएका साथीहरूलाई प्रतीक्षाको सूचीमा बस्दिन अनुरोध गर्दछु। ल है, बाहिरबाट हुटिङ गरौँ है, जसले जिते पनि जित हाम्रो हुँदैछ। फुटबल जहाँ भए पनि हुटिङ गर्न मिल्नेछ।
लग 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 थोक बल टेकिङ पनि वारिपारि टुवा हेरेर बस्ने जस्तो छ किपरहरू। त्यो माथि आएको होला नि।
विश्व मृगौला दिवसको
विक्रमजीको उत्कृष्ट उत्कृष्ट खेल। अब सुरजबाट विक्रमलाई तर मिसपास।
मृगौला ट्रान्सप्लान्ट भएका व्यक्तित्व र स्वास्थ्यकर्मी कडा प्रतिस्पर्धा तपाईँहरूलाई हामी यहाँ दृश्य देखाइराखेका छौँ।
बालिकाजी भित्र जानु होला, सपना बाहिर।
दर्शक दृश्य हेरिराख्नु र आजको यो दिवसको उपलक्ष्यमा जति पनि मृगौला पीडित हुनुभएको छ उहाँहरूलाई समस्या परेका व्यक्तित्वहरूलाई नेपाल सरकार र अन्य व्यक्तित्वहरूबाट कहाँ कहाँबाट कसरी
अञ्जलीको ठाउँमा डाक्टर हरि।
गयो थेत्तेरी यार,
अपेक्षित।
कसरी सकिन्छ र नभएका व्यक्तित्वहरू यो चिजबाट कसरी बच्न सकिन्छ भन्ने सबैजना लागिराख्नु होला।
पुरा
र
के गरे यो
टाइम छोटो छ, यो पटक चिकित्सक टोलीले विजय हासिल गर्ने गरी अग्रता कायम गरिरहनु भएको छ।
देखिराखेको दृश्य यहाँ जस्ताको देखाएका छौँ र मृगौला पीडितहरू पनि कम हुन्नन् है भन्ने एउटा हौसला स्वरूप आजको यो कार्यक्रमले यो खेल खेलाएको छ। त्यस कारणले गर्दाखेरि यो खेलका लागि हामी धेरै उत्साहित भएका छौँ र मृगौला पीडितहरू पनि यतातिर बसेर सबैले
बिचरा? कुद्न बल कति टच भएछ त?
मृगौला पीडितहरूमा सधैँ बढी स्वास्थ्य एनर्जेटिक होस् र प्रतिरक्षा प्रणाली बलियो साहस बढोस्।
डाक्टर हरि अगाडि लाँदै हुनुहुन्छ, अझै पनि उहाँकै प्रयास निकै राम्रो गर्नुभएको छ।
पेल्यो पेल्यो
तर
आउट
पुकार चन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अबको यो चरणको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्राइज डिस्ट्रिब्युसन।
यसैगरी मञ्चासीन सबै पाहुनाहरूलाई सेमी फर्मलमा भएका कारणले एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कसैको हार नभइकन सबैको जित भएको साँच्चै रमाइलो खेल भएको छ। डाक्टर साहब, पहिले हामी ट्रफीबाट गरौँ कि?
ल
मञ्चासीन पाहुनाहरूलाई खादा अर्पण गरिदिनु हुन आयोजक संस्थाका साथीहरूलाई अनुरोध गर्दछु। पुष्पगुच्छ अर्पण गरेर खादा अर्पण गरेर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हामीले यथा स्थानबाट ताली बजायौँ, बिना कन्जुस्यायौँ भने यो स्वागत हाम्रो पनि त हुनेछ।
स्वास्थ्य मन्त्रीज्यूले नै सबैलाई स्वागत गरिरहनु भएको छ। आज हामी विश्व मृगौला दिवस 2025 मा छौँ। हाम्रो नेतृत्व नै मन्त्रीज्यूले गरिरहनु भएको छ। हार्दिक बधाई छ। यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई हामीले यसरी मृगौला दिवस किन मनाइरहेका छौँ, यो कार्यक्रमको मूल उद्देश्य के हो र यसले के कस्तो प्रभाव पार्छ, आजको कार्यक्रमको बारेमा औचित्य प्रश्न पार्दै शब्दद्वारा सबैलाई स्वागत गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष एवं शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठज्यूमा सविनय अनुरोध गर्दछु।
आज यस कार्यक्रमका प्रमुख अतिथि मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यू, डाक्टर प्रकाश पौडेल, कृष्ण कडेलज्यू, डाक्टर कल्पना, डाक्टर प्रकाश बुढाथोकी स्वास्थ्य मन्त्रालयबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हाम्रो मृगौला पीडितको तर्फबाट बलराम सुवेदीज्यू र आजको मृगौला रोगीको तर्फको फुटबल टोलीका क्याप्टेन झमक श्रेष्ठ लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, राजनीतिज्ञ, कलाकार, समाजसेवी सबै र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र लगायत विभिन्न अस्पतालबाट पाल्नुभएका साथीभाइहरू सबैमा, दिदीबहिनीहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज यो विश्व मृगौला दिवस संसारभरि नै, खास चाहिँ भोलि हो यो मान्नुपर्ने। नेपालमा चाहिँ अब फागु पूर्णिमा भोलि परेको हुनाले प्रत्येक अङ्ग्रेजी वर्षको दोस्रो मार्चको दोस्रो बिहिबार यो मनाउने गरिन्छ। हामीले भोलि फागु पूर्णिमा भन्दा आज उपयुक्त होला भनेर आज मनाएका हौँ। यसपालि विश्व मृगौला दिवसको नारा चाहिँ सुरुमै मृगौलाको अवस्था थाहा पाऊँ र मृगौला रोगबाट बचौँ, बचौँ, बचाउँ, यति पवित्र नाराका साथ संसारभरि यो कार्यक्रम मनाइँदैछ। हामीले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण यो सप्ताहव्यापी कार्यक्रम गरेर विभिन्न स्कुलमा स्वास्थ्य परीक्षण हामी गर्दै आयौँ र आज यो यसको विशाल रूपमा तपाईँहरू सबैलाई निम्तो गरेर सबै अस्पताल, सबै बिरामी तथा राजनीतिज्ञ, कलाकार, पत्रकार सबैको सहभागितामा यत्रो कार्यक्रम हामी आयोजना गर्न पाएकोमा अत्यन्त खुसी छौँ। यो मुख्य उद्देश्य चाहिँ मृगौला रोग अन्तिम अवस्था मात्रै थाहा हुन्छ है। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन भने कृपया सुनिदिनु होला। मृगौला रोग 90% ड्यामेज भएपछि मात्र थाहा हुन्छ। मलाई केही भएको छैन भनेर भ्रममा कोही पनि नबस्दिनु होला। नियमित शारीरिक परीक्षण गर्ने, धुम्रपान मद्यपान नगर्ने, आफ्नो शरीरको तौल नियन्त्रणमा राख्ने, खानामा परहेज गर्ने, चिल्लो गुलियोहरू एकदम कम गरिदिने, धुम्रपान मद्यपान नगरिदिने, आफूलाई चाहिने प्रशस्त मात्रामा पानी पिउने र नदुख्ने औषधिहरू, एन्टिबायोटिक चिकित्सकको सल्लाह बिना नखाने। र सबैभन्दा महत्त्वपूर्ण कुरो, तपाईँहरूले गाडी चाहिँ सधैँभरि सर्भिसिङ गर्नुहुन्छ, मोबिल फेर्नुहुन्छ 6-6 महिना 3-3 महिनामा, आफ्नो शरीरको मोबिल फेर्नुहुन्न, सर्भिसिङ गर्नुहुन्न। यसो नगरौँ, आफ्नो शरीर रह्यो भने सबै कुरा रहन्छ। कम्तीमा वर्षको एकचोटि आफ्नो शरीर ठिक छ कि छैन, मृगौला ठिक छ कि छैन जाँच गरौँ। यो भयो भने तपाईँहरूको मृगौला स्वस्थ छ कि छैन थाहा हुन्छ। स्वस्थ छैन भने सुरुकै अवस्थामा रोगको निदान हुन्छ, उपचार हुनसक्छ। यदि मलाई केही भएको छैन भनेर बस्नुभयो भने धेरै ढिलो हुनसक्छ। अनि मृगौला फेल भएको अवस्थामा आउनुभयो भने त फेरि उही डायलासिस, उही प्रत्यारोपण कति झन्झटिलो, कति खर्चिलो, कसैले पनि थाम्न सक्दैन। नेपाल सरकार यो डायलासिस र प्रत्यारोपण निःशुल्क गरे हुनाले अहिले मृगौला फेल भएका व्यक्तिहरू यो देशमा मर्नु पर्दैन। यति राम्रो नेपाल सरकारले तपाईँहरूलाई सहुलियत दिएको छ। मैले मन्त्रीज्यूलाई मृगौला रोगीहरूले जहाँ पनि घेरेको देख्छु कि, तर म बाहिर ट्रेन भएको हो मृगौला सम्बन्धी प्रत्यारोपणमा, छिमेकी देशहरूमा पनि अवस्था हेर्छु। यहाँ जस्तो सुविधा मृगौला रोगमा यो विकासोन्मुख मुलुक, गरिब मुलुकमा कहीँ पनि छैन, कहीँ पनि छैन है। नेपाल सरकारले निःशुल्क गरिदिएछ। एकजनालाई डायलिसिस गर्दाखेरि वर्षको 2,54,000 खर्च हुन्छ भने प्रत्यारोपण गर्दाखेरि 5.5 लाख रुपियाँ सरकारले निःशुल्क दिइरहेछ। स्वास्थ्य सेवा बजेटको सबैभन्दा ठुलो हिस्सा मृगौला रोगमा खर्च भइरहेको छ। र अरू विशेषज्ञ साथीहरूले तिमीहरूले खालि मृगौलाले मात्रै स्वास्थ्यको बजेट सक्दिने भनेर मलाई गुनासो पनि गर्छन्। तर मृगौलासँग सम्बन्धित पीडित साथीभाइहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। मृगौला रोगको उपचार निःशुल्क छ, समयमा उपचार लिइदिनु होला, खानामा परहेज गरिदिनु होला, जथाभावी खाने फेरि डायलिसिस गर्न जाने, अनि प्रत्यारोपण नगरिकन डायलिसिसमा बसेर केही हुनेवाला छैन। सरकारलाई पनि भार, परिवारलाई भार, आफू पनि सधैँ रोगी। यो बाटो रोज्ने कि प्रत्यारोपण गरेर कोही कम छैन भने आज जस्तो फुटबल खेलेर देखाउने है। यो बाटो तपाईँले रोज्नुहोस्। म तपाईँहरूलाई आज मृगौला दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु र आफू मरेर खेर जाने अङ्ग, खरानी भएर जाने अङ्ग तपाईँहरू कसैले पनि आफूसँगै लिएर नजानुहोस् है। आजै म मरेपछि मेरो सम्पूर्ण अङ्ग दान गर्छु भन्ने घोषणा गरिदिनुहोस्। यहाँ घोषणा गर्ने शिविर पनि छ, मोबाइल एपबाट पनि यो हुनसक्छ, मन्त्रीले उद्घाटन गर्नुभएको छ। त्यसैले तपाईँले अङ्गदान गर्नुभएको छैन भने आजै गरिदिनुहोस्। मरेर खरानी भएर गराएर कसैलाई फाइदा छैन, बरु दान गर्नुभयो भने एकजनाबाट 8 जनाको ज्यान बाँच्न सक्छ है। यति भन्दै तपाईँहरूको सहभागितालाई लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आज विश्व मृगौलाको दिवसमा धेरै धेरै शुभकामना र वर्तमान स्वास्थ्य मन्त्री दीपक पौडेलज्यू र खेलकुद मन्त्री जो आउनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। म स्वास्थ्य मन्त्रीज्यूलाई दुई बात भन्न चाहन्छु, त्यही भएर मैले यो माइक पनि मागेको। स्वास्थ्य मन्त्रीज्यू, औषधि उपचार बापत मासिक भत्ता जुन बिमारीहरूले पाउन पर्ने थियो, कुनै कुनै स्थानीय तहले दिएको छ, कुनै कुनै स्थानीय तहले दिएको छैन। गरिबी परिचय पत्र चाहियो, बल्ल त्यसले पाउने नत्र नपाउने भनेर भनेको छ। मृगौला बिमारी भइसक्यो, क्यान्सर बिमारी भइसक्यो, के त्यसलाई गरिबी परिचय पत्र चाहियो सर? यसको हजुरले चाहिँ संसदमा आवाज उठाउनुहोस्, यस्ता बिमारीले पाउनु पर्यो। नम्बर 1 क्वेसन। नम्बर 2 क्वेसन, 3500 रुपियाँ दिएर हामीले स्वास्थ्य बिमा गरिन्छ। अहिले स्वास्थ्य बिमाले के गरेको छ भने 10% हामी बिमारीसित मात्रै लिइरहेको छ, यसको पनि अन्त्य गरियो सर। अनि अर्को कुरा चाहिँ जुन व्यक्तिले मृगौला दान गर्छ त्यो व्यक्तिलाई जसले त्यो व्यक्तिलाई पनि उसको क्षमताको अनुसारको रोजगारी दियोस्। जसलाई रोजगारी दिन सकिन्न भने त्यसलाई चाहिँ भत्ता दिने व्यवस्था गरियोस्। अनि अर्को चाहिँ स्वेच्छाले मृगौला दान दिन पाउने दुई तिहाईको बहुमतले पास गरियोस्, किनभने दुई तिहाईको बहुमत कहिल्यै हुँदैन। यो पटक त दुई तिहाईको बहुमत छ, यसमा त पास गरिदिनुहोस्। र अनि अर्को कुरा, बिरामी कुरुवाको घर पनि सबै सरकारी अस्पतालमा बनाइदिनुहोस्। र यही हो भन्दै यो आजको कार्यक्रम यहीँ समाप्त गर्छु। र डाक्टर पुकार चन्द्र श्रेष्ठले 1370 जनाको मृगौला प्रत्यारोपण गरिसक्नुभयो 2008 देखि लिएर।
विश्व मृगौला दिवसको अवसरमा मलाई दुई शब्द बोल्न दिनुहुने आदरणीय उद्घोषकज्यू, विश्व मृगौला दिवसमा यस ग्राउन्डमा आउनुहुने स्वास्थ्य मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, हामीलाई मरणको क्षणमा बचाउनुहुने आदरणीय डाक्टर पुकारज्यू, डाक्टर कल्पना, सम्पूर्ण शहीद धर्मभक्त र शहीद धर्मभक्तका मेडिकल टिम, अन्यथा अन्य हस्पिटल आउनुभएका डाक्टर साहबहरू, हामी मृगौला फेल भएर जसले बचाउनु भयो, आज हामी उहाँसँगै फुटबल खेल्न पाउँदा हामी धेरै खुसी छौँ। त्यसैले हामी मृगौला फेरे तापनि, हामी मृगौला नफेरे तापनि मृगौला नफेरेको व्यक्ति झैँ स्वच्छ छौँ भन्न चाहन्छौँ, ताकि आज हामीले डाक्टरको यति बलियो डाक्टरको टिमसँग पनि हामी बराबर गेम खेल्न सक्यौँ।
100 भन्दा बढी मृगौला तथा कलेजो प्रत्यारोपण गरी बिरामीलाई पुनर्जीवन दिनुभएकोमा यहाँको कार्यकौशल तथा योगदानको उच्च मूल्याङ्कन गर्दै विश्व मृगौला दिवस 2025 को अवसरमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको आयोजना श्री मृगौला पीडित सरोकार समाज नेपालको सहकार्यमा मृगौला पदयात्रा तथा 15औं नेपाल प्रत्यारोपण खेलकुद र सांस्कृतिक कार्यक्रममा यो सम्मान पत्र अर्पण गर्दछौं। आगामी दिनमा थप उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको हार्दिक शुभकामना। राजकुमार रायमाझी केन्द्रीय महासचिव, माननीय प्रदीप पौडेल प्रमुख अतिथि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्री, बलराम सुवेदी संस्थापक केन्द्रीय अध्यक्ष, मिति 2081 फाल्गुन 28 गते बुधबार। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन डाक्टर पुकार चन्द्र श्रेष्ठज्यूमा अनुरोध गर्दछु र अर्पण गरिदिनु हुन माननीय प्रदीप पौडेलज्यू, यसै गरी अध्यक्ष बलराम सुवेदीज्यूमा अनुरोध गर्दछु। यसै गरी बस्नुभयो हुन्छ। श्री मृगौला पीडित सरोकार समाज नेपाल सम्मान पत्र श्री कृष्ण कणेलज्यू वरिष्ठ समाजसेवी, बहुचर्चित कार्यक्रम इन्द्रेणीका संस्थापक अध्यक्ष, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त अग्रज लोक तथा दोहोरी गायक एवं कार्यक्रम सञ्चालक वरिष्ठ समाजसेवी श्री कृष्ण कणेलज्यूले मृगौला क्यान्सर, मेरुदण्ड, पक्षघात तथा सम्पूर्ण दीर्घरोगी साथै विभिन्न प्रकारका पीडितलाई आर्थिक, भौतिक र नैतिक सहयोग गरी दिन दुखीको अभिभावकत्व निर्वाह गर्दै सर्वप्रिय बन्न सफल हुनुभएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै विश्व मृगौला दिवस 2025 को अवसरमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको आयोजना श्री मृगौला पीडित सरोकार समाज नेपालको सहकार्यमा मृगौला पदयात्रा तथा 15औं नेपाल प्रत्यारोपण खेलकुद र सांस्कृतिक कार्यक्रममा यो सम्मान पत्र अर्पण गर्दछौं। आगामी दिनमा थप उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको हार्दिक शुभकामना ग्रहण गरिदिन श्री कृष्ण कणेलज्यूमा अनुरोध गर्दछु र अर्पण गरिदिन हुन मन्त्रीज्यू एवं अध्यक्षज्यूमा अनुरोध गर्दछु। क्रममा भने आजका फुटबल विजेता टोलीलाई ट्रफी ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। एकातिरबाट हुनुहुन्छ मृगौला प्रत्यारोपित समूहबाट हुनुहुन्छ झम्क श्रेष्ठ, अनि यसै गरी अर्को टोली माननीय मन्त्रीज्यूको नेतृत्वमा थियो, माननीय मन्त्री तेजुलाल चौधरी र यता प्रदीप पौडेलज्यू हुनुहुन्थ्यो। यस टोलीबाट चाहिँ ग्रहण गरिदिनु न डाक्टर प्रकाश बुढाथोकीज्यूमा अनुरोध गर्दछु र यो अर्पण गरिदिनु न। यो बडा रमाइलो छ, यो राजनीतिमा पनि सिक्न पर्ने कुरा छ। यहाँ पनि न सत्ता पक्ष न प्रतिपक्ष सबैले फुटबलको जित गराउनु भएको छ। मन्त्रीज्यूलाई र अध्यक्षज्यूलाई साथै मञ्चासीन पाहुनाहरूलाई यो ट्रफी अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई छ सबै खेलाडीहरूलाई। दुईटै टिमले पहिलोचोटि।
यो मृगौला दिवसको अवसरमा आयोजित कार्यक्रमका सभापति, नेपालमा मृगौला प्रत्यारोपणका संस्थापक आदरणीय पुकार श्रेष्ठज्यू, आदरणीय हाम्रो कृष्ण कणेलज्यू, हाम्रो मन्त्रालयको प्रवक्ताज्यू, आदरणीय डाक्टर कल्पनाज्यू, बलराम दाई हाम्रो मृगौला पीडित सङ्घको अध्यक्षज्यू, प्रकाश दाई लगायत थुप्रै यहाँ यो क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका वरिष्ठ व्यक्तित्वहरू, सम्पूर्ण सहभागी मित्रहरू, खास गरी आज यो मृगौला कसरी जोगाउने यो चेतना विस्तार गर्न जरुरी छ। यस्तो चेतना विस्तार गर्नका निम्ति यो दिवस घोषणा गरिएको हो। यो मृगौला व्यक्तिको शरीरभित्र हुन्छ। कुनै पनि मानिसले सबभन्दा बढी माया गर्ने उसको शरीरलाई हो। उसको शरीरभन्दा प्रिय कुनै पनि व्यक्तिलाई अरू केही हुँदैन। अरू कुरा हुन्छ भन्यो भने त्यो नक्कली कुरा हो। आफूले सबभन्दा बढी माया गर्ने शरीरभित्रको मृगौला कसरी समस्यामा पर्छ, मृगौला रोग कसरी लाग्छ, त्यो जानेर लागेको त हुँदैन। भगवान मेरो मृगौलालाई बिगारिदेऊ, मेरो मृगौलामा समस्या पारिदेऊ भनेर त कोही कहिल्यै प्रार्थना गर्दैन, कहिल्यै चाहँदैन। तर नचाहँदा नचाहँदै पनि मृगौलामा समस्या कसरी हुन्छ? उसले गर्ने व्यवहार, उसले खाने तरिका, उसले गुजार्ने दैनिकी, उसले सोच्ने चिन्तन गर्ने तौर तरिकाले मृगौलामा समस्या पर्छ, मुटुमा समस्या पर्छ, शारीरिक रोग बढ्छ। त्यसकारण मृगौला जोगाउने कसरी हो यो हरेक मान्छेले जान्न जरुरी छ। सबभन्दा ठुलो उपचार मृगौला रोगी बढ्न नदिन मुख्य उपाय प्रिभेन्सनको पाटोमा, निदानको पाटोमा हामीले गर्ने कुरा मृगौला जोगाउने चेतना विस्तार गर्ने हो। त्यो चेतना विस्तार दिवसहरू मार्फत हुन सक्छ। विद्यालयको पाठ्यपुस्तकमा मृगौला जोगाउने विषयमा पाठ्यपुस्तकभित्र त्यस्तो चेतना विस्तार गर्ने कुरा समावेश गर्न सकिन्छ। विद्यालय उमेर जाने उमेर कटेकाहरूलाई चेतना विस्तार गर्ने अभियान मार्फत जोड्न सकिन्छ।
आजभन्दा 5 वर्ष अगाडि मृगौला रोगी कति हुनुहुन्थ्यो, आज कति हुनुहुन्छ? यही ढङ्गबाट बढ्दै गयो भने अब 5 वर्षपछि कति हुन्छ? बलराम दाई कराइरहनुहुन्छ सुविधा चाहियो भनेर, तर राज्यको क्षमतै नभएपछि जति कराए पनि कसरी सकिन्छ र? यो जिम्मेवार भएर भनेको हो। त्यसकारण सबभन्दा राम्रो उपाय के हो भने स्वस्थ मृगौलामा समस्या आउन नदिने। त्यसको लागि मृगौलाधारी जो हो उसैले सबभन्दा बढी ख्याल गर्यो, उसैले त्यसबारेमा जान्यो भने मृगौला रोगीहरू बढ्दैनन्। त्यसैले सबभन्दा पहिलो काम यो गर्नुपर्छ। मृगौला प्रत्यारोपण केन्द्रले प्रत्यारोपण गर्न मान्छे आउँछन् अनि म प्रत्यारोपण गर्छु भनेर पर्खेर बस्ने होइन। प्रत्यारोपण गर्न मान्छे कम कसरी आउँछन् त्यसको बारेमा पनि मृगौला प्रत्यारोपण केन्द्रले काम गर्नुपर्छ। विदेश जानेलाई उसको मृगौला बिग्रन नदिन तिमीले धेरै पानी खाऊ, 3 घण्टाभित्र तिमीले 1 लिटर पानी खाएकै हुनुपर्छ। त्यहाँ गएर तिमीले मद्यपान नगर, धुम्रपान नगर, तिम्रो व्यायाम एक्सर्साइज त तिम्रो काममै हुन्छ, तर अरू यस्तो यस्तो कुरा नगर भनेर प्रत्यारोपण केन्द्रले विदेश जानुभन्दा पहिला उनीहरूलाई मृगौला जोगाउने चेतना दिएर पठाउनु पर्यो। देशभित्रका श्रमिकहरूलाई त्यसरी चेतना विस्तार गर्ने गरी त्यस्तो तालिमहरू दिनु पर्यो। व्यापक ढङ्गबाट यस्तो सन्देश जाने गरी सूचना प्रवाह गर्नु पर्यो। यो पनि मृगौला प्रत्यारोपण केन्द्रकै काम हो। त्यसैले निरोधात्मक क्षेत्रमा कसरी व्यवस्थित ढङ्गले काम गर्न सकिन्छ त्यसमा हामीले एउटा गाइडलाइन बनाऊ, नीति निर्माण कस्तो बनाउनु पर्छ त्यसमा हामी तयार छौँ। त्यसपछि अब जो बिरामी हुनुहुन्छ, जसको मृगौलामा समस्या भइसक्यो, उहाँहरूको हकमा मेरो विचारमा यो डायलिसिस यथास्थितिमा राख्ने प्रक्रिया मात्रै हो, यसले सधैँको निम्ति समाधान दिँदैन। त्यसैले डायलिसिसको स्थितिमा पुग्नुभएका प्रत्यारोपण हुन सक्नेहरूलाई अहिले जस्तै राज्यले प्रत्यारोपणका निम्ति औषधोपचारमा 4 लाख रुपियाँ दिन्छ, म्याचिङको निम्ति 50,000 रुपियाँ दिन्छ, 1 लाख रुपियाँ औषधिका निम्ति दिन्छ। यो सङ्घीय सरकारले दिएको। मेरो विचारमा कतिपय स्थानीय तहले पनि मृगौला प्रत्यारोपणका निम्ति सहयोग गर्ने गरेको छ। 1 नम्बर प्रदेश बाहेक सबै प्रदेशले केही न केही रकम प्रत्यारोपणलाई छुट्याएको छ। 7 लाखको हाराहारीमा प्रत्यारोपणका निम्ति राज्यले उपचार सुविधा दिएको स्थिति छ।
चोखो माया मिलिजुली सबजनाले साँचाम, चोखो माया पिराती नै सबजनाले साँचाम। जसरी नि तपाई हामीले मृगौलालाई बचाम, जसरी नि तपाई हामीले मृगौलालाई बचाम। घाम लागे घमाइलो जता हजुर उतै रमाइलो, घाम लागे घमाइलो जता माया उतै रमाइलो। तपाई।
नाच्नु पर्यो है।
के भयो स्पिकर?
यता आइज एउटा कुरा सुन्तो, यति राम्रो जोबन लानको आउने हो कुन्तो, कसकासँग हुने होला हामी दुईको बिहा ओइ, सम्झिँदा नि शर्म लाउँछ नजिस्काइन छ्या ओइ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न। एभ्रिबडी! जसले माया गर्छ उसलाई जवान गर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ,